र नमस्कार समस्त दर्शकवृन्दलाई। र विशेष म हैदर अली, सोमबारी बजार निवासी, मेरो डकुमेन्ट्री नाम ताबरस आलम सिद्दिकी। र आज बिहान मलाई 8:30देखि 9 बजीको भित्रमा गोरुबथान बस स्ट्यान्डमा आज कालिम्पोङको उम्मेदवार गोर्खा जनमुक्ति मोर्चा बिनय खेमाको उम्मेदवार घोषणा हुन गइरहेको थियो। त्यही समक्षमा मलाई पनि एउटा निमन्त्रणा आएको हिसाबले म पनि जाने लागि तयारी भएर म झरेको थिएँ है। र स्ट्यान्डमा गाडीहरूको के कसो बन्दोबस्त छ सोधखोज गर्दै गर्दाखेरि अचानक आएर मलाई यो गोरुबथान तिरानब्बे समष्टि नयाँ सोच नयाँ विचारकै सभापति अजय प्रधानले आएर मलाई एकैचोटि अशब्द प्रयोग गर्दै मलाई हातापाई गर्यो है। र मलाई एकदम बाठे नहो भन्ने कुरा गरेँ। अन्त मैले के चाहिँ बाठे भएँ भन्ने कुराहरू सोच्दाखेरि उसले एकैचोटि मलाई एकदमै प्रहार गर्यो, यस्तो खालको प्रहार गरेँ कि अब तँलाई मारिदिन्छु भन्ने कुरा गरेँ मलाई एकैचोटि उसले होइन। र म अलिकति सुगर पेसेन्ट मान्छे, अलिकति सुगरले म भन्नु अलिक विक पनि भएर बसी बिमार पनि थिएँ। र विशेष के थियो भन्दाखेरि अब माथिबाट जुन चाहिँ प्रकारको एउटा भनेको थियो आदेश थियो है, मेरो साथीहरूले मलाई खबर गरेको थियो झन्डा बान्नु गाडीमा, अन्त झन्डामा मुनिपट्टि खदा बान्नु राम्रो साइत हुन्छ भन्ने कुराहरू गरेको थियो। त्यही आधारमा त्यति कर्म नै मैले गर्दै थिएँ कि अब झन्डा हेर्दै थिएँ, झन्डा बाँधेँ कि बाँधेन, खदाहरू भयो कि भएन, आफैले खदाहरू लगाएर लगाइदिँदै थिएँ। त्यतिमा उसलाई सायद रिस उठेछ क्या है, मैले यसरी काम गरेँ भनेर रिस उठ्यो होला उसलाई। ल यो उसले एकैचोटि आएर मलाई तँ बाठे नहौ, तँ को हो बाठे हुने भन्ने कुरा गरेँ पहिला। अन्त मैले के बाठे भएँ, मैले खदा र झन्डी त बाँधिदिएको हो, अन्त को कोलाई कता कता के के पुग्यो पुगेन सोधखोज गरेको त हो भनेर भन्दाखेरि तँ बेसी बाठे नहौ, तँ बाठे हुने को हो भनेर एकैचोटि मलाई घुसिहाले गर्नु थालिहालेँ होइन। म सुगरको मान्छे, म लडिहालेँ पहिला, र पनि मैले आफूलाई बचाउने कोसिस गरेँ, र पनि त्यसले एकदम तँलाई त मारिछाड्छु आज भनेर ड्याङ्की ड्याङ लात्ताले हिर्कायो होइन। मलाई पुरै अब मुखहरूतिर पुरै हिर्कायो एकदम, तेरो अनुसरण भत्काइन्छु म, तेरो करङ सरङ फुटाइन्छु म, तेरो हड्डी सड्डी सबै भचाइन्छु म, तँलाई एकदम नचल्ने बनाइन्छु म, तेरो जिन्दगी स्पेल पारिदिन्छु म यहाँ भने त्यसले मलाई कुरा गर्यो है। र अब यस्तो कुराहरू एउटा पार्टीको नेतृत्व त्यो फर्स्ट कुरा, त्यसले समस्त गोरुबथान त्यसको अन्डरमा छ, चितलमा समष्टि एक त्यसले सम्हाल्दैछ, गाउँको सानो भाइ है। र त्यसले एकै त्यस्तो खालको पाराले भन्दाखेरि मलाई पनि अलिक नराम्रो पनि लाग्यो, तर पनि अब मलाई त्यसको बुद्धि कहाँसम्म रहेछ भन्ने कुरो मैले यतिमै बुझिहालेँ होइन। र त्यसले ममाथि रिस निकै राखेको थिएछ भन्ने कुरो मलाई थाहा भयो। जुन चाहिँ प्रकारले यसले मलाई प्रहार गर्यो, अब मारिदिन्छु भनेर प्रहार गरेपछि अब भाग्यवश त्यहाँ धेरै मान्छेहरू थियो र म आज बाँचेर यहाँ थानासम्म आइपुग्नु पाएँ र मलाई थानाले यहाँ सहारा दिएर म अलिकति एफआइआरहरू गर्ने काम गर्दैछु है। मैले भर्खर हस्पिटलले मलाई बोलाएर उनीहरूले अलिकति ड्रेसिङहरू गरिदिनु भयो, सब कुरो गरिदिनु भयो। र त्यसले मलाई मार्ने खालको प्रकार जुन चाहिँ प्रकारले ट्राई गर्यो, प्रहार गर्यो है, यो चाहिँ अब एकदमै मलाई एकदमै अब मनमा लागेको कुरा हो। र म आज यहाँ प्रशासन समक्ष म गुहार गर्नु आएको छु र उहाँदेखिको म एकदमै न्यायको एउटा आशा साँचेको छु है। र मलाई यसमा अरू कसैलाई भन्नु केही पनि छैन, तर जुन चाहिँ प्रकारले अजयले जुन चाहिँ प्रकारको व्यवहार एकदम अभद्र खालको व्यवहार देखायो, सायद यो कुरो भविष्यमा गएर अरूसँग नहुनु पनि हुँदैन भनेर भन्नु सकिँदैन। किन भन्दाखेरि यसले आज एउटा दाजु जस्तो मान्छे र त्यसलाई सहारा दिएर चलेको मान्छेले यसले यस्तो रिस गरेर जुन चाहिँ प्रकारले काट्नु मार्नु खोज्ने जुन चाहिँ प्रकारले ट्राई गर्यो भनेपछि भविष्यमा गएर अरू मान्छे कतिको सुरक्षित होला, यो गोरुबथानमा अरूले कतिको सुरक्षित गर्नु पाउला, आफ्नो हक र अधिकार खोज्दाखेरि कतिको उसले न्याय पाउला भन्ने कुरो आज यहाँबाट स्पष्ट बुझ्ने कुरा आयो है। त्यसले गर्दाखेरि यो अजय प्रधानलाई झट्टै प्रशासनले पक्राउ गरेर कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ र मैले न्याय पाएको हुनुपर्छ। विगतमा कुरा के थियो भन्दाखेरि मैले यो पार्टीमा यसै कतिवटा सिद्धान्त नमिल्दाखेरि म अलग्ग भएर बसेको थिएँ है। र अलग्ग भएर बस्दाखेरि निकै 8-9 महिना बसेर पनि अब कुनै प्रकारको एउटा परिवर्तन भन्ने कुरो आएन, जस्तो थियो परिवेश त्यही चल्दै गयो है। र जुन चाहिँ नयाँ एमएलए अहिले अब क्यान्डिडेट आज सायद घोषणा हुन्छ होला भन्ने एउटा सम्भावित कुरो र उहाँहरूले एकदमै परिचय भएको मान्छे र उहाँले भन्नुभयो अलिकति यसो सम्झाइ बुझाइ गर्नुपर्छ होला, मिलाउनुपर्छ होला भन्दा त्यही आधारमा म आज निस्केर म आएको थिएँ। र सायद अब अजयलाई त्यही अब म निस्केँ हिँडेँ भनेर सायद रिस उठेर त्यसरी उसले रिस बोकेर मलाई प्रहार गरेको हुनसक्छ। यो कुरोहरू मैले अनुमान यही लगाएको छु। विशेष तपाईँको कारण के छ भन्दाखेरि यस्तै कतिवटा कारणहरू थियो कि जसमा कि एकदम मलाई सिद्धान्त नमन परेको, माथिबाट दाजु ठुल्ठुलो दाजुहरूको एकदम जुन चाहिँ आदेश हुन्थ्यो त्यो आदेश यहाँ सहीसँग पालन हुन्थेन होइन। किन भन्दाखेरि हामी अलिकति पढालेखा भएकोले गर्दा हामी पढेर लेखेर बुझेर काम गर्ने मान्छेलाई एउटा लेँडे ढिपीमा काम गर्नु लाउँथ्यो है। त्यस्तो कुरा हामी सक्दैनौँ, हामी हाम्रो मान्छेलाई ढाँट्नु सक्दैनौँ हामी, होइन? र त्यो भएर म अलग्गै भएर बसेको थिएँ। तर आज भन्ने कुरो चुनाव राम्रो चुनावको माहौल आएपछि माथि हाम्रो एउटा क्यान्डिडेट राम्रो खालको क्यान्डिडेट आउँदैछ भन्ने एउटा सोच थियो र उहाँलाई त सहयोग गरौँ न, किनभने भविष्यको 5 वर्षमा उहाँबाट केही सहुलियत लिन सक्छौँ होला, गोरुबथानलाई केही दिनु सक्छौँ होला भन्ने सोच लिएर म एउटा व्यक्तिगत हिसाबमा उहाँसँग सहयोगमा आएको थिएँ। मलाई माथिबाट एउटा आदेश थियो, गाडीहरू आउँदैछ त्यहाँ कुनै प्रकारले सोधखोज गर्नु, कुन चाहिँ पुग्छ पुग्दैन भन्नु, हामी यहाँबाट मिलाइदिन्छौँ भन्ने कुराहरू गर्नुभएको थियो उहाँहरूले, होइन? त्यो हिसाबमा म आज त्यही आधारमा मैले काम गरेको थिएँ। तर अफसोस एकैचोटि मलाई आएर के भन्यो भन्दाखेरि बाठे किन हुन्छस् भन्ने कुरा गरेँ। मैले पनि बाठे त भएको छैन भाइ, मलाई जे भयो त्यो कुरो गर्दैछु भन्दाखेरि एकैचोटि उसले मलाई अब रिस बोकेको थिएछ, त्यो पहिलाको कुराहरू होला उसले, त्यसले गर्दा अब धेरै उसको कर्तुतहरू त मलाई थाहा छ नि, होइन? तर म यस्तो कुरोहरू भन्न चाहदिनँ। म यो यसरी प्रेस विज्ञप्तिमा कति कर्तुतहरू उजागर हुन्छ भनेर सायद उसले मलाई रिस बोकेर आज यसरी प्रहार गरेको हुनसक्छ भन्ने मैले अनुमान लगाएको छु।
Press the bell icon on the YouTube app and never miss another update.